नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले महिलाको सशक्तिकरणका निम्ति हिजो राज्यले गरेको विभेदको क्षतिपूर्तिका रूपमा समानुपातिक प्रतिनिधिको व्यवस्था संविधानमा गरिएको बताएका छन्। नेपाल पत्रकार महासंघ महिला विभागले आज जिल्लाको पटाहानीमा आयोजना गरेको पत्रकार महिलाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले आरक्षण प्राप्त गर्नेतर्फ ध्यान केन्द्रित नगरी महिलाले आफूलाई योग्य साबित गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका हुन्। प्रचण्डले आरक्षणले क्षमतामा अवरोध सिर्जना गर्ने भन्दै योग्यता विकास गर्न सुझाव दिए। उनले पत्रकार महिलालाई इङ्गित गर्दै भने, तपाईहरू नेतृत्व तहमा नै आउँदै हुनुहुन्छ, अध्यक्ष बन्नुपर्छ, त्यो अब महिला मुक्ति आन्दोलनका रूपमा लिनुपर्छ। इतिहासको महत्त्वपूर्ण क्षणमा हामी रहेको भन्दै उनले भने, हाम्रो अगाडि अवसर छ, धेरै वर्षको मेहनत र बलिदानबाट प्राप्त यो अवसरलाई सदुपयोग गर्नुपर्छ। सबै वर्ग, क्षेत्र, समुदायको एकता नभएको भए अहिलेको राजनीतिक परिवर्तन सम्भव नहुने भन्दै उनले यसलाई कार्यान्वयन गर्ने अहिलेको चुनौती रहेको बताए। राष्ट्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने भन्दै उनले भने, एकतालाई अझ मजबुत कसरी गर्ने, प्रगतिशील परिवर्तनलाई कसरी संस्थागत रूपमा कार्यान्वयन गर्ने र समृद्धको यात्रालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सोच्ने बेला आएको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले पुरुष पुग्ने ठाउँमा महिला पुग्न नसकेको भन्दै प्रतिस्पर्धी ढङ्गले काम गर्न पत्रकार महिलाहरूलाई आग्रह गरिन्। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले पत्रकार महिलालाई नेतृत्वमा ल्याउन सहयोगी बन्ने बताएका थिए। यसैबीच भाइरल ज्वरोबाट प्रभावित भई एक सातादेखि आराममा रहेका पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बुधबारबाट सार्वजनिक कार्यक्रमहरूमा सक्रिय हुन थालेका छन्। अध्यक्ष बिहिबार बिहान चितवनमा हुन लागेको विभिन्न 7 र 1 स्याङ्जा जिल्लाको 1 गरी 8 कार्यक्रममा सहभागी हुने भएका छन्। अध्यक्ष प्रचण्डले बिहिबार बिहान 8:30 बजे पटानीमा पत्रकार महिलाहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका छन्। त्यसैगरी बिहान 10:30 बजे खैरिनी नगरपालिका वडा नम्बर 1 मा कंकाली माध्यमिक विद्यालयको स्वर्ण महोत्सवमा प्रमुख अतिथिको रूपमा अध्यक्ष प्रचण्ड सहभागी भएका छन् भने दिउँसो 1:30 बजे सहरी विकास मन्त्रालयबाट सञ्चालित केन्द्रीय बस टर्मिनल परिसर निर्माण सुधार योजनाको प्रचण्डले शिलान्यास गरिसकेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री प्रचण्डले सहरी विकास मन्त्रालयबाट सञ्चालित विभिन्न 5वटा योजनाहरूको शिलान्यास गर्ने सचिवालयले जनाएको छ, जसमा भरतपुर अस्पतालको कुरुवाघर, देवीघाट धाममा विद्युतीय शवदाह गृह निर्माण, भरतपुर महानगरपालिका 19 रानीपोखरीमा पार्क र पूर्वाधार निर्माणको शिलान्यास रहेका छन्। त्यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 6 मा लक्ष्मीनारायण तथा ओमकारेश्वर मन्दिर पूर्वाधार निर्माणको बिहिबार प्रचण्डले शिलान्यास गर्ने उनको सचिवालयले जनाएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य समेत रहेका प्रचण्डले यहाँको विकास निर्माण र कार्यक्रमहरूलाई प्राथमिकता दिने गरेका छन्। अध्यक्ष बिहिबार दिउँसो 2 बजे स्याङ्जाको वालिङमा वालिङ महोत्सव उद्घाटन गरिसकेका छन्। सबै कार्यक्रम सम्पन्न गरी अध्यक्ष साँझ काठमाडौँ नै फर्किने कार्यक्रम रहेको छ।